यहाँ हाम्रो भाइ बुहारीको पनि दाम्पत्य जीवन एकदम सुखमय बितोस्।
हाम्रो यहाँ साथीहरूको ल सुरुवात गरौँ त।
मेरो नाम राम कार्की।
हजुर,
मेरो नाम लक्ष्मण कार्की।
मेरो नाम गङ्गा कोइराला। मेरो नाम जमुना कोइराला।
बिहे गर्दाखेरि चाहिँ कस्तो यो दिदी बहिनी गङ्गा जमुना अथवा यसरी भएर बिहे गरेको राम लक्ष्मण यसरी कसरी मिलाएर गर्नुभयो हो यो खासमा?
हजुर, यो अब रामको गङ्गा, लक्ष्मणको जमुना होइन, पहिलेबाटै दिदीले दाइसँग, भाइले बहिनीसँग।
गङ्गा
ल खिच्ने कसलाई लाउने यहाँ? बस्नु नि त।
पछाडि सरेर खिच्नु भयो हुन्थ्यो।
अलि पछाडि सर्नु त नि, अलि पछाडि सर्नु नै, अनि खिचौँ। सबै आउनु परेन नि, सबै आउँछ, नगराउनु न।
बेला खिच्न रहने हौ सबै हामीलाई पनि।
ती तलबाट खिच्न, त्यो सेतोबाट।
तपाईँ छिरिनु भयो नि। सधैँ हाँसी खुसी देख्न पाइयोस्।
आशीर्वाद राम्रो दिनु।
अब नौ जोडीहरूको वैवाहिक जीवन एकदम सुखमय बितोस्।
भिडियो। भनेपछि व्यवहार राम्ररी नै चल्छ तपाईँहरूको, के छ?
चल्छ, राम्ररी नै चल्छ।
एकदम पढाउँछु अथवा पढ्छु के भन्ने छ तपाईँहरूको?
हामीलाई पढाउँछु भन्नु। पढ्छौँ।
मान्छे एकछिन हामी मात्रै खिच्न हाम्रो पछाडि ल।
चल्यो उहाँ भोजपुरमा गङ्गा जमुना हुनुहुन्छ भन्ने कुरा। अनि त्यही भएर आफन्त मार्फत अब पहिलेबाटकै प्लानिङ ट्विन्सै गरौँ भन्ने थियो होइन। त्यसकै
खासमा कसरी भेट भयो अरे तपाईँहरू?
हामी यहाँ धरान हो, उहाँ ट्विन्सहरू उहाँ भोजपुर। हाम्रो चाहिँ आफन्तबाट मार्फतै भएको हो होइन। हाम्रो चाहिँ पहिलेबाटै प्लानिङ ट्विन्सै बिहे गर्ने भन्ने इच्छा थियो होइन। त्यही अनुसार हामीले पनि यसो बुझ्दै जाँदाखेरि उहाँहरूसँग भेट भयो अनि आज इङ्गेजमेन्ट गरिँदैछ होइन। अब
तपाईँहरूको घर चाहिँ कता?
हाम्रो घर चाहिँ भोजपुर हो। अनि हामी पनि अब त्यस्तै ट्विनसँगै बिहे गर्ने भन्ने चाहिँ थियो। अनि अब उहाँहरू पनि ट्विन्सै भएर भेट्यौँ, त्यही हो।
तपाईँहरू के छ अरे खासमा?
हामी कोइराला होला।
उहाँहरू कार्की। भेट चाहिँ कसरी भयो यताबाट भन्नु न।
हामीलाई चाहिँ उहाँहरूले नै पहिले कुरा गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बोल्दै बोल्दै गयौँ। अनि फेसबुकमा भेट भयो त्यहाँबाट। अनि त्यसपछि चाहिँ हामी बोल्दै बोल्दै जाँदाखेरि चाहिँ हामी अहिले भेट भएर इङ्गेजमेन्ट भयो।
अहिले कहाँ के गर्दै हुनुहुन्थ्यो बहिनीहरू चाहिँ यता के गर्दै पढ्दै हुनुहुन्थ्यो?
हामी अहिले स्टुडेन्ट गर्दैछौँ, पढ्दैछौँ।
दाजुभाइहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो?
हाम्रो बिजनेस छ होइन, सानोतिनो जब पनि छ, त्यस्तै छ।
खासमा पहिलेदेखिकै तपाईँहरूको इच्छा ट्विन्सै गर्ने भन्ने
हजुर, हाम्रो सानैबाटको इच्छा आज पुरा हो भनौँ।
गाह्रो लाग्छ होला जस्तो लाग्छ, झुक्किन्छ होला जस्तो लाग्छ कि के छ?
हामीलाई चाहिँ फोन गरेको बेला उठाउँदाखेरि चाहिँ कसले उठाउनु भयो भन्ने चाहिँ उसमा गाह्रो लाग्छ।
अनि भेट्दा एक एकजना भेट्दा चाहिँ छुट्याउन गाह्रो हुन्छ।
एक एकजना।